Wonderful दाइ, it's like मेरो डेब्यू मुभी हो and I think I'm like so blessed. यस्तो टिम त like no one can expect this हुन्छ नि, सबैजना यस्तो सपोर्टिभ थियो दाइ, I can't tell you हुन्छ नि, and I love the experience and I can't wait for you all to see the movie. हजुर उत्सव दाइ, म तपाईँको भोइसले थाहा पाएँ तपाईँ हो। Thank you so much. Okay, ट्रेलरको के अरे त्यही इन्टरभ्यू सिनमै जानुभएको सिधै। हेर्नु चाहिँ मलाई चाहिँ नो कम्प्लेन्स हेर्नु, किनभने यस्तो हो because सानैदेखि मलाई मुभी नै यही फिल्डमै आउनु मन थियो। सो आफ्नो अब ड्रिम फलो गरेर I can't complain होइन, त्यो because I want this होइन बच्चैदेखि। सो त्यस्तो त केही छैन।
जस्तो अहिले मैले तपाईँलाई सोध्दैछु, जुन किसिमको ग्याङ्स्टर टाइपको सिनेमाहरू नेपालले धेरै आयो, तपाईँलाई के लाग्छ कि तपाईँको सिनेमा कस्तो चल्ला?
हेर्नु दाइ, मलाई त चलोस् भनेर इच्छा छ है।
किन चल्ला तपाईँको विचारमा? आफ्नो एउटा
अब त्यो अडियन्समै भर पर्छ, मैले भन्न मिल्दैन त्यो। बट then अहिलेसम्म धेरै राम्रो रेस्पोन्स आएको छ र I hope hit हुन्छ।
अब नचले पनि तपाईँको प्राइस यति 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 धेरै धेरै भन्ने कुरा आइरहेछ।
के धेरै धेरै भन्ने कुरा?
नचल्दा प्राइस।
Okay, price.
पारिश्रमिकको कुरा गर्नुभयो अलिक क्लियर भन्नुभयो भने।
प्राइस।
पारिश्रमिकको म त धेरै भाग्यमानी ठान्छु आफूलाई, किनभने हेर्नु 18 वर्षमै अब I can actually by मेरो मम र ड्याडलाई गिफ्ट होइन, त्यो जस्तो ठुलो कुरा मलाई केही होइन। सो मलाई त्यही ठुलो कुरा हो।
र तपाईँले जुन पारिश्रमिक लिनु भएको छ, ट्याक्स तिर्नुहुन्छ कि हुँदैन?
तिर्छु नि दाइ, अब पेपर वर्क पनि देखाउनु पऱ्यो कि हजुरलाई।
होइन, त्यो पनि तपाईँ तिर्छु कि तिर्दैन भनिदिनु पऱ्यो।
भने त तिर्छु भयो।
अनमोल केसी र आशीर्वादसँग काम गर्दाको डिफ्रेन्सेस के भयो अथवा कस्तो भयो, एक्सपिरियन्स कस्तो भयो? कोसँग अलिकति सहज भयो काम गर्दा?
Both of them, I think both of them were really good in their own ways. I had different experiences with both of them, but this time with Ashir, he really impressed me with his work, and he was very focused. I'm sure you guys can see it in the trailer too. So yeah, both of them were great. I can't really compare. I'm sorry, I'm really overwhelmed right now. Yeah, both of them were great. Can't compare.
It was nice. Hemraj दाईसँग काम गर्नु was a dream नै भनौँ, so it was really nice. अब क्वेसन कसरी एन्सर गरौँ, बट टिम एकदमै सपोर्टिभ थियो एन्ड ओभरअल अहिले म काम गर्दा चाहिँ I was very nervous because character एकदमै स्ट्रङ थियो अनि I was like मैले त्यो जस्टिफाई गर्न सक्छु कि सक्दिनँ जस्तो लागिरहेको थियो क्यारेक्टरलाई, because it was completely different from what I am as a person.
Are you villain in that movie?
त्यो चाहिँ तपाईँले मुभी नै हेर्नुपर्छ त्यसको लागि चाहिँ, because हामी त्यो सिक्रेटै राखिरहेको छौँ कि, त्यही भएर। So yeah, experience wise it was really good. एकदमै टिम राम्रो थियो, सो त्यही नै हो अहिलेको लागि चाहिँ।
होइन, म न भिलेन न हिरो न सेकेन्ड भिलेन न सेकेन्ड हिरो केही पनि होइन यसमा होइन। एउटा स्क्रिप्टमा म पहिल्यैदेखि हेमदाईसँग बस्दाखेरिदेखि एउटा कल्लु भन्ने क्यारेक्टर हामीले डेभलप गरिरहेको थियौँ र त्यो क्यारेक्टरलाई चाहिँ पछि हामीले सकेसम्म राम्रो बनाउन खोजिरहेको थियौँ र अब त्यसलाई कसरी डिफाइन गरौँ मैले हजुर, अब जुन त्यो फर्स्ट हिरो सेकेन्ड त्यस्तो केही पनि छैन। एउटा इन्ट्रेस्टिङ क्यारेक्टर छ, एउटा एकदमै मजाको क्यारेक्टर छ, इमोसनल क्यारेक्टर छ, फ्रेन्डली क्यारेक्टर छ र त्यति नै भन्न चाहन्छु म चाहिँ कल्लुको बारेमा।
संयमजीलाई नै रातो घरमा पनि तपाईँको यस्तै क्यारेक्टर जस्तो लाग्यो कि ग्याङस्टर टाइपको होइन, त्यसमा पनि तपाईँको त्यस्तै राम्रो लाग्यो, फरक छ यो एउटै रातो घर दुई हो भने?
हजुर। हजुर, एकदमै फरक छ। मैले हेम दाईलाई हाम्रो स्क्रिप्टको बेला पनि भन्थेँ होइन, दाइ हाम्रो कति प्लटहरू मिल्न सक्छ है, किनभने यस्तै यस्तै स्टोरी छ भने केही पनि मिल्दैन भनेर नभन्दै आखिरमा रातो घर र जब मैले यो मुभी हेरेँ एक्ज्याक्टली डिफ्रेन्ट नै पाएँ कि मैले। र मलाई त्यो पनि एउटा डर थियो कि त्यो मैले जुन रातो घरमा गरेको छु कतै त्यस्तै त हुने होइन भन्ने मलाई स्क्रिप्टिङमै डर थियो, किनभने म हेम दाईसँग स्क्रिप्टिङमै सँगै बसेको भएर पनि मलाई अलिकति डर थियो। तर पछि जब स्क्रिप्ट कम्प्लिट हुँदै गयो, क्यारेक्टराइजेसन हुँदै गयो, त्यो हुँदै गएपछि म ढुक्क भयो कि यो चाहिँ कुनै पनि एङ्गलबाट मिल्दैन र केही कुरा पनि मिल्दैन, केही एस्पेक्ट पनि मिल्दैन भनेपछि म ढुक्क भएपछि बल्ल ग्याङ्स्टर ब्लुज गर्नलाई रेडी भएको।
Thank you so much everyone.
Rajiv, म तपाईँलाई सोध्न जुन तपाईँले ट्रेलरमा चाहिँ एकदम त्यो
हजुर। एउटा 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 गरिदिनु।
म बोल्दैछु।
या प्लिज।
ट्रेलर सेन्सर गर्नु नपर्ने भएर हो कि अथवा नेपाली शब्दकोशमा नअटेको हो कि अलिकति अश्लील चाहिँ भरमार शब्द राख्नु भएको रहेछ, म त कान पनि थुन्नु पर्यो।
कतै त अलिअलि फिल्म मेकरलाई लिबर्टी दिने गर्नु न। सेन्सरमा गइसकेपछि त त्यो अप्सन छँदैछ नि होइन हामीसँग। जहाँनिर छैन त्यहाँनिर हामी अलिकति खुलेर आउन पाउँछौँ, त्यहाँनिर अलिकति लिबर्टी दिइदिनुहोस् न।
त्यसैमा म पनि जोड्दछु।
हजुर।
जुन किसिमले अहिले हामी सबैजना हुन्छ मोडर्न जमाना आयो भन्दैमा
हजुर
शब्द प्रयोग गर्दाखेरि जस्तो अरू नेपाली सिनेमाहरू पनि आएको थियो, त्यस्तोमा बिप लाएर पनि सेन्सर हामीले ट्रेलरहरू हेरेका थियौँ। तपाईँले त्यो नराख्नु ठान्नुभयो कि ए यो प्रोपोगन्डा हुन्छ पछि यो चिजलाई सेन्सर गर्छ भनेर तपाईँले गर्नुभयो?
होइन, प्रोपोगन्डा होइन, हामी यस्तो हो कि हो हामीले एट the same time त्यो चिजहरू ध्यानमा राख्नुपर्छ, तर हामी एकतिर हामी लागि परेका छौँ फिल्मलाई, नेपाली फिल्मलाई एज रियल जति बनाउन सकिन्छ र रियलिस्टिक फिल जति दिन सकिन्छ त्यो दिउँ र त्यो धारतिर लिएर जाउँ भनेर एकतिर हामी जहाँ त्यहाँ लागि परेका छौँ भनेपछि समाजमा त्यो दुइटै तत्त्वहरू छ नि, राम्रो पनि छ नराम्रो पनि छ होइन। नराम्रो छ भनेपछि त्यो पनि एउटा लेभलसम्म हामीले देखाउन पाउनुपर्छ र एज अ फिल्म मेकर त्यो लिबर्टी हुनुपर्छ जस्तो लाग्छ मलाई। मैले त्यति मात्र गरेँ हो, त्यो एकदमै त्यो भल्गारिटी एड गरेर या प्रोपागान्डा मचाएर केही क्यास इन गर्न खोजे पनि होइन, र जे देख्नु भएको छ त्यही नै हो फिल्ममा। त्यस्तो त्यो एकदमै छाडा अनि एकदमै त्यो भल्गर केही पनि पाउनुहुन्न। जहाँनिर नेसेसिटी थियो त्यहाँनिर युज गरिरहेछ र त्यो वर्ड युज गरेको पछाडि त्यो रिजन फिल्म हेरेपछि थाहा पाइहाल्नुहुन्छ।
तपाईँलाई लाग्दैन पोर्न जस्तो भयो भनेर अलिकति?
हजुर,
पोर्न जस्तो भयो लाग्दैन तपाईँलाई त्यो शब्द अलिकति? लिबर्टी त
के जस्तो?
पोर्न टाइपको जस्तो लाग्दैन?
What do I say to that?
हाम्रो तराईतिर त्यस्तै मान्छे।
होइन, तराईतिर मात्र होइन, हाम्रो समाजमा त्यो एउटा पार्ट पनि छ नि होइन र। र हामीले मैले जस्तो अघि भने हामीले एकतिर फिल्मलाई एज अलिकति रियलिस्टिक फिल्ममा लिएर जाउँ भनेर हामी नयाँ जेनेरेसनको फिल्म मेकरहरू लागि परेका छौँ भनेपछि बिस्तारै हुन्छ नि यो चिजहरू पनि बिस्तारै अडियन्सले पनि डाइजेस्ट गर्दै जानुहुन्छ जस्तो लाग्छ र हामी पनि एज अ फिल्म मेकर त्यतिको लिबर्टी हामी पनि ग्रो गर्नलाई लिनुपर्छ जस्तो लाग्छ मलाई। मैले जस्तो भने त्यसमा मैले त्यो भल्ग्यारिटी फैलाउन खोजे होइन, त्यो युज गरेर मेरो स्टोरी, मेरो त्यो सिनको, मेरो त्यो क्यारेक्टरको डिमान्ड थियो, एसेन्स थियो, मैले युज गर्नुपर्ने थियो। र यहाँनिर ट्रेलरमा चाहिँ हो सेन्सर, ट्रेलर सेन्सर हुँदैन हाम्रोमा, अनि त्यसले गर्दाखेरि हामीले युज गरेका छौँ। अब भोलि फिल्म सेन्सरमा गइसकेपछि सेन्सर बोर्डलाई लाग्यो होइन त्यो वर्ड हुनुपर्छ त्यहाँनिर, त्यतिखेर हामी डेफिनेटली युज गर्छौँ त्यसलाई जसरी राखेका छौँ। अब सेन्सर बोर्डलाई त्योसँग अब्जेक्सन भयो भनेपछि will try to convince them होइन किन छ त्यो भनेर। अब कन्भिन्स उहाँहरू हुनु भएन भनेपछि will follow the rules.
यो फिल्ममा चाहिँ तपाईँलाई अनुभवको अभाव भयो कि भएन? तपाईँको चारवटा फिल्ममा एउटा असफल, तिनवटा सफल भनिन्छ, तिनटैमा अनुभव थियो क्या, पाँचौँमा छैन।
मैले पिठ मान्नुपर्ने हो।
होइन, मैले भन्दा पनि तपाईँहरूले मैले त्यो कमी महसुस गरेँ कि गरिनँ त्यो ट्रेलर हेरेर सायद तपाईँहरूले आफैले बुझ्नुपर्ने हो होइन। ट्रेलरमा त्यो कमी महसुस भएको छ भनेपछि डेफिनेटली हुन्छ नि, सायद मैले पनि गरेँ होला। र ट्रेलरमा तपाईँहरूलाई हेर्दाखेरि लाग्यो होइन कमी भएको छैन, अनि आशिर्मानले जे गराएको छ एकदमै राम्रो गराएको छ, अनि उसले त्यो पुल गराएको छ भन्ने लाग्यो भनेपछि डेफिनेटली मैले पनि त्यो फिल गरेँ। There is the answer within a trailer. हजुर।
मुभीमा कति अब लभ स्टोरी टाइप पनि छ नि, why more focusing gangster blues भनेर, why not love story नै?
Because त्यो both stories are parallelly going होइन। त्यो बोथ the stories मात्र भन्दिनँ म, जस्तो gangster blues love story main theme छ, तर सँगसँगै तपाईँको प्यारलल ट्र्याकहरू, प्यारलल स्टोरिजहरू त थुप्रो छ। अनि त्यो सायद ट्रेलरमा पनि अलिअलि हामीले जिस्ट दिइसकेका छौँ र फिल्म हेर्दाखेरि तपाईँहरूले आफैले पनि फिल गर्नुहुन्छ, त्यो सँगसँगै अरू स्टोरीहरू पनि बगि नै रहेछ।
Why is there blues in the title?
A okay, okay. The thing with the title is it is called Gangster Blues, and it stands for blues.
ग्याङ्स्टर ब्लुज को मतलब नै त्यो ग्याङ्स्टर जस्तो जुन त्यो क्राइम वर्ल्ड हुन्छ र if someone is a gangster, त्यो बाहिरदेखि हेर्दाखेरिको जुन त्यो लाइफ हुन्छ, पावर, मनी हुन्छ नि, there is everything, त्यो चार्म। तर त्यो पछाडिको जुन पीडा हुन्छ, त्यो जर्नी जुन हुन्छ या त्यो पछाडि जुन दुःख हुन्छ ग्याङ्स्टर हुँदाखेरिको, अनि that is what is called gangster blues. त्यही भएर त्यो फिल्मको टाइटल चाहिँ ग्याङ्स्टर ब्लुज राखियो।
के भन्नुपर्ने, तपाईँहरूको केही क्वेसन आयो भने त्यसको आन्सर दिउँला। बाँकी मुभीको बारेमा चाहिँ अहिले नै भनिहाल्नुपर्ने अलि हतार हुन्छ होला। मुभी हामीले सबैले आफ्नो आफ्नो फिल्म राम्रै बनाएको छ भन्दै हुनुहुन्छ। मैले पनि लगानी गरिसकेपछि मेरो फिल्म नराम्रो छ चाहिँ भन्दिनँ, होइन। बाँकी कुरा मुभी हामी सबैले ट्राई गरेका छौँ, अब राम्रै बनाउने कोसिस गरेका छौँ। भदौ 2 गते बाँकी दर्शकहरूले कस्तो रेस्पोन्स दिनुहुन्छ त्यसमा भर पर्छ।
अहिले सम्बोधन बनाइसक्नु भएको छ, सम्बोधनबाट जुन व्यापारमा सायद तपाईँहरू असफल पनि हुनुभयो होला, यसबाट चाहिँ के आशा गर्नुभएको छ?
मैले राम्रै आशा गरेको छु।
कति कमाउनु
त्यो त म अहिले कसरी भन्नु सक्छु, यति कमाउँछु भनेर।
जस्तै ग्याङ्स्टर ब्लुज जति देशको सुटिङ सिड्युल लिएर अगाडि बढिएको थियो त्योभन्दा निकै धेरै समय लाग्यो भन्ने कुरा पनि आएको थियो र लागेको पनि हो। हेम दाइले यसमा के भन्नुहुन्छ, किन लाग्यो र सरोज दाइले चाहिँ कतिको प्रेरणादायी हुँदो रहेछ र प्रोड्युसरलाई?
होइन, त्यो हामी पहिले नै हेम र म चाहिँ प्रिपेयर नै थियौँ। अलिकति हाम्रो 10-15 दिन तलमाथि हुनसक्छ भनेर पहिले हामी टेबलमै बस्दा अलिकति त्यो हाम्रो माइन्ड मेकअप गरेरै गइसकेका थियो। किनभने फ्लोरमा गइसकेपछि के हुन्छ भन्नै सकिँदैन।
खास म यो फिल्ममा चाहिँ आबद्ध भएको चाहिँ हेमराजजीले गर्दा हो। उहाँले डाइरेक्टली मलाई कल गर्नुभयो, म गएँ, स्क्रिप्ट मन पर्यो, गएँ। एकदम मलाई त्यो अहिलेसम्म फिल्महरूमा काम गर्दाखेरि यो फिल्ममा काम गर्दा चाहिँ काम गरेर जस्तो फिलै भएको थिएन मलाई। एकदमै रमाइलो, सबै फ्यामिलियर थियौँ, एकअर्कालाई हेल्प गर्थ्यौँ अनि क्यारेक्टरहरू पनि डिस्कस गर्थ्यौँ सुटमा जानुभन्दा अगाडि, त्यही भएर एकदमै रमाइलो भयो। Thank you.
दाजु।
वालेकुम सलाम सर।
वालेकुम सलाम। मेरो क्यारेक्टरको कुरा गर्नु पर्दाखेरि अब अफजल क्यारेक्टरको नाम हो यो, होइन। अहिलेलाई यहाँहरूले यति नै बुझ्नुहोस्, अफजल भनेको उत्कृष्ट हो, सुपिरियर। सो यो क्यारेक्टर पनि सुपिरियर छ, होइन। र यो टिमसित काम गर्न एकदमै रमाइलो लाग्यो। र अहिले यो 5 वर्षमा मैले एउटा वान अफ the best डाइरेक्टरसित काम गरेको छु भन्ने मलाई अनुभव भएको छ। Hemraj BC is really the best.
अब आशिरमान देशराज जोशी श्रेष्ठ, the new star is born. र म कङ्ग्रेचुलेट गर्न चाहन्छु हेमराज बिसी डाइरेक्टर साहबलाई कि उहाँले नै दुईटा स्टार जन्माउनु भयो। Okay, all the best.